नमस्ते अनि हार्दिक स्वागत छ सम्पूर्ण दर्शकबिनहरूमा। म Raju Sharma Bhetwal, welcome to my show Global Kundali दर्पणमा। ग्लोबल कुण्डली दर्पणमा सम्पूर्ण दर्शकबिनहरूमा देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकबिन, साथसाथै इन्टरनेटको मार्फतबाट हेर्नुहुने सम्पूर्ण साथीहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम रहेको छ ग्लोबल कुण्डली दर्पण। ग्लोबल कुण्डली दर्पण आउने गर्छ प्रत्येक महिनाको दुईचोटि, फोर्टनाइटली हामी एकचोटि आउने गर्छौँ। यस कार्यक्रममा विशेष गरी हामीले केही तपाईहरूलाई जानकारी दिनको लागि या तपाईहरूलाई हाम्रो कार्यक्रमबाट केही जानकारी मिलेर तपाईँले चाहिँ धेरैभन्दा धेरै कुराहरू सिक्न सक्नुहुनेछ भन्ने हामीलाई लागेको छ। हाम्रो कार्यक्रम विशेष गरी ज्योतिष, धर्म, वास्तु सम्बन्धी कुरा रहनेछ। विशेष गरी ज्योतिष सम्बन्धी तपाईहरूले नै पठाउनुभएका तपाईँको इमेल मार्फतबाट प्राप्त भएका तपाईँको जन्ममिति, जन्मेको स्थान र जन्मेको समयको मार्फतबाट तपाईँको वैदेशिक यात्रा, विदेशमा तपाईँको उन्नति, तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने विद्यार्थीवर्गको लागि कस्तो रहनेछ, तपाईँ व्यापारिक क्षेत्रमा व्यापार गर्नुहुन्छ भने व्यापार तपाईँको लागि फाप्ने या नफाप्ने र तपाईँको हेल्थको अवस्था कस्तो रहनेछ, यी सम्पूर्ण जानकारी दिनको लागि हामीले यो एपिसोड तयार गरेका हौँ। साथसाथै वास्तु सम्बन्धी, हेल्थ सम्बन्धी, ज्योतिषीय आधारमा तपाईँको जीवन कस्तो रहनेछ, तपाईँलाई आउने वर्ष कस्तो रहनेछ, ज्योतिषीय हिसाबले तपाईँको जीवनमा के गर्दा तपाईँका लागि राम्रो हुनेछ, यस विषयमा यहाँहरूलाई हामी जानकारी दिनको लागि यो कार्यक्रम हामीले तपाईँहरूको सामु ल्याएका हौँ। साथसाथै यो कार्यक्रम ई नेपालको एचडी टिभीमा यहाँले हेर्न सक्नुहुनेछ र इन्टरनेटको माध्यमबाट संसारभरि छरेर रहनुभएका सम्पूर्ण साथीहरूले पनि युट्युब मार्फतबाट यो कार्यक्रम हेर्न सक्नुहुनेछ। हाम्रो अफिसियल युट्युब च्यानल ई नेपालमा तपाईँले सब्सक्राइब गर्न सक्नुहुनेछ र सँगै रहेको बेल आइकनलाई पनि तपाईँले क्लिक गर्न सक्नुहुनेछ ताकि तपाईँले हाम्रा नयाँ आउने अपडेट साथसाथै पुराना भिडियोहरू हेर्न सक्नुहुनेछ। आजको यस कार्यक्रममा हामी तीनवटा सेगमेन्टमा रहनेछौँ, चारवटा सेगमेन्टमा हामी कुराकानी गर्नेछौँ। हामीले हेल्थको सेगमेन्टमा कुराकानी गर्नेछौँ। तपाईँको स्वास्थ्य इम्प्रुभमेन्ट गर्नको लागि तपाईँले ज्योतिषीय या त वास्तु सम्बन्धी केही टिप्सहरू प्रयोग गरेर तपाईँको जीवनमा के कस्ता परिवर्तन गर्न सक्नुहुनेछ, तपाईँको हेल्थ कसरी इम्प्रुभमेन्ट गर्न सक्नुहुनेछ, कसरी बेटर गर्न सक्नुहुनेछ, यसबारेमा जानकारी गराउनेछौँ। विद्यार्थीवर्गको लागि विशेष गरी विदेशमा रहेका धेरैभन्दा धेरै विद्यार्थीहरू हुनुहुन्छ। विद्यार्थीहरूलाई चाहिँ पढाइका कारणले साह्रै धेरै तनावहरू रहने गर्छ। त्यसका लागि तपाईँले कस्तो तरिकाले पढ्दाखेरि या त कुन तरिकामा तपाईँले पढाइमा तपाईँले इम्प्रुभ गर्न सक्नुहुनेछ, वास्तुका केही प्रयोगहरू, ज्योतिषीय केही प्रयोगहरू, टिप्सहरू प्रयोग गरेर तपाईँले आफ्नो जीवनमा आउने भावी आउने एजुकेसन सम्बन्धी समस्यालाई कसरी तपाईँले निराकरण गर्न सक्नुहुनेछ, यस विषयमा पनि यहाँलाई जानकारी गराउनेछौँ। त्यसपछि हामी हाम्रो पहिलो कार्यक्रमबाट प्राप्त एकजना दर्शकबिनको हामीले उहाँको भविष्यवाणी गर्नेछौँ र उहाँको विदेश यात्राको बारेमा उहाँले प्रश्न सोध्नुभएको छ, उहाँको बारेमा हामी जानकारी गराउँछौँ। र अन्तिममा तपाईँहरू विशेष गरी विदेशमा सेटल रहनुभएका नेपालीहरूका लागि तपाईँले वास्तु सम्बन्धी घरको बारेमा तपाईँलाई जानकारी गराउँछौँ। घरको बारेमा विशेष गरी हामी धेरैजनालाई कन्फ्युजन रहेको कुरा रहेको छ। हामीले हाम्रो मन्दिर कहाँ स्थापना गर्ने, मन्दिर सम्बन्धी ज्योतिषीय धारणाहरू के छ, यसबारेमा यहाँलाई हामी जानकारी गराउनेछौँ। आउनुहोस् कुरा गरौँ हाम्रो ग्लोबल कुण्डली दर्पणको पहिलो segment global health tips. Global health टिप्समा आज हामीले विशेष गरी अनिन्द्रा, विशेष गरी आजकालको समयमा यो समस्या अत्यन्तै ठुलो समस्या भएर आएको छ, जुन चाहिँ हामीले सुत्न नसक्ने कुराहरू। यसका कुराहरू अलि बाहिरी कारणहरू पनि छन्। अहिलेको सोसल मिडिया, भड्किलो समाज, यो सबै कुराहरूले गर्दाखेरि हामीले धेरै मनमा कुराहरू, धेरै कुराहरू खेल्ने भएका कारणले हामीले सुत्न सक्दैनौँ। हामी 12-13 घन्टा काम गर्छौँ, तैपनि हामीलाई शरीर थकान भइसकेको हुन्छ, तैपनि हामीलाई निन्द्रा लाग्दैन। र अनिन्द्राका कारणले हामी धेरै व्यक्तिहरूको शरीरमा विभिन्न प्रकारका हेल्थ सम्बन्धी समस्याहरू आउँछन्, विशेष गरी स्किन समस्याहरू, हार्ट सम्बन्धी समस्याहरू, माइग्रेन सम्बन्धीका समस्याहरू र विभिन्न स्टोमक पेनका समस्याहरू पनि अत्यन्तै धेरै आइरहेको देखिन्छ। र यदि तपाईँले राम्रो तरिकाले सुत्न सक्नु भएन भने पक्कै पनि डेफिनेटली, किनभने त्यो निन्द्रा सबैभन्दा भोजन र निन्द्रा अत्यन्तै महत्त्वपूर्ण कुरा रहन्छ र यो कुराहरू हामीले हाम्रो जीवनमा सही तरिकाले गर्न सकेनौँ भने हाम्रो हेल्थ सम्बन्धी अत्यन्तै ठुलो समस्याहरू आएर यसले चाहिँ हामीलाई चाहिँ दीर्घरोगी बनाउने गर्छ। र हामीले यदि सुत्न नसकेको कारणले हामीले डाक्टरसँग सल्लाह गर्दाखेरि पनि उहाँहरूले योगा मेडिटेसन त भन्नुहुन्छ, योगा मेडिटेसनका लागि धेरै समय रहँदैन, फिजिकल एक्सर्साइजका लागि धेरै समय रहँदैन, त्यो भएर हामीले डाक्टरले भने बिमोजिममा हामीले गर्न सकेका हुँदैनौँ। र केही डाक्टरहरूले उहाँहरूको स्वास्थ्यको हिसाबले उहाँले रेकमेन्ड गर्नुहुन्छ, स्लिपिङ ट्याब्लेट रेकमेन्ड गर्नुहुन्छ। स्लिपिङ ट्याब्लेट हामीले धेरै खान्छौँ र हामीलाई चाहिँ के भन्छ शरीर माइन्ड डल बनाउँछ र हामीलाई सुताउँछ, जुन चाहिँ डेफिनेटली त्यो राम्रो रहँदैन। किनभने लङ टर्म हामीले स्लिपिङ ट्याब्लेटको प्रयोग गरेर हामीले सुत्यौँ भने हामीलाई त्यसमा नै बानी हुन्छ। र अहिलेको समयमा यो इन्सोमेनिया भन्ने जुन समस्या छ, यो इन्सोमेनिया विश्वव्यापी रूपमा चाहिँ देखिएको छ। विशेष गरी टिन एजमा 18 देखि 40 वर्षको उमेरको व्यक्तिहरूलाई यो इन्सोमेनिया भन्ने जुन यो सुत्न नसक्ने जुन एउटा अनिन्द्राको समस्या छ, यो अत्यन्तै धेरै नै रहेको देखिन्छ। र यस्तो प्रकारको समस्या जुन रहेको छ, यो समस्यालाई हामीले कसरी निराकरण गर्न सकिन्छ? डाक्टरको हिसाबले उहाँहरूले सजेसन दिनुहुन्छ, तर हाम्रो वास्तुको आधारमा हामीले तपाईँलाई केही सजेसन दिन्छौँ जुन प्रयोग गरेर तपाईँको जीवनमा मिराकल रहन सक्छ। हो, त्यसका लागि तपाईँले सुरुमा तपाईँको बेडरुमलाई तपाईँले प्रयोग गर्नुपर्यो। बेडरुम तपाईँको कस्तो छ, कसरी सुत्नुहुन्छ, कुन तरिकाले तपाईँको सुताइ तपाईँले सुतिराख्नु भएको छ, यो सबैभन्दा धेरै इम्पोर्टेन्ट हो। विशेष गरी तपाईँहरू विद्यार्थी वर्गहरू हुनुहुन्छ भने विद्यार्थी वर्गको लागि पूर्वको दिशा महत्त्वपूर्ण मानिन्छ। पूर्वको दिशामा यदि तपाईँ सिरान राखेर टाउको राखेर सुत्नुहुन्छ भने पूर्वको दिशामा तपाईँको कन्सन्ट्रेसन पावरहरू एकदमै धेरै तपाईँको हुन्छ। तपाईँको क्रिएटिभ के भन्छ तपाईँलाई क्रिएटिभ बनाउँछ, साथसाथै तपाईँको एटिट्युडमा तपाईँलाई परिवर्तन गराउँछ, साथसाथै तपाईँलाई चाहिँ एकदमै तपाईँको जो खोज अनुसन्धानमा काम गर्ने, किनभने विद्यार्थी वर्गको लागि खोज्नुपर्ने हुन्छ, अनुसन्धान गर्नुपर्ने हुन्छ, असाइनमेन्ट गर्ने क्रममा पनि धेरैभन्दा धेरै कुराहरू आफूले बाहिरी ज्ञान लिनुपर्ने हुन्छ। त्यस्तो कुरालाई चाहिँ तपाईँलाई मेमोरी पावर पनि तपाईँको लागि इन्क्रिज गराउँछ। किनभने पूर्व भनेको चाहिँ सूर्यको दिशा भने सूर्य भनेको स्टेबिलिटी, हेर्नुहोस् तपाईँलाई स्टेबल पनि बनाउँछ, माइन्ड कन्सन्ट्रेट पनि बनाउँछ, तपाईँलाई पावर गेन पनि दिन्छ यदि तपाईँ पूर्वको दिशामा टाउको राखेर सुत्नुहुन्छ भने। तपाईँ विद्यार्थी वर्गको लागि उत्तर पूर्वको दिशामा रहेको रुम र पूर्व दिशामा सिरानी राखेर सुत्दाखेरि तपाईँको लागि राम्रो हुन्छ। र तपाईँ विद्यार्थी वर्ग हुनुहुन्न, तपाईँको उमेर 30 देखि 50 वर्षको 60 वर्षको उमेर छ भने तपाईँले र त्योभन्दा माथि तपाईँको उमेर छ भने तपाईँले विशेष गरी साउथ वेस्टको डिरेक्सनमा तपाईँले सुत्न सक्नुहुनेछ। साउथ वेस्टको डिरेक्सनमा चाहिँ तपाईँलाई जो चाहिँ मास्टर बेडरुमहरू तपाईँले मास्टर बेडरुम बनाउनुहुन्छ, मास्टर बेडरुम बनाउँदाखेरि पनि घरको ज्येष्ठ सदस्यहरूको चाहिँ विशेष गरी रुमहरू भनेको साउथ वेस्टमा बनाउने चलन छ र साउथ वेस्टमा विशेष गरी सुत्न सक्नुहुनेछ। साथसाथै वेस्टको बारेमा केही कन्फ्युजन छ, वेस्टका बारेमा धेरै तर्कहरू पनि छन् यस विषयमा। तैपनि तपाईँले चाहिँ यदि दक्षिणको दिशा पाउनु भएन या त तपाईँले चाहिँ पूर्वको दिशा पाउनु भएन भने, यदि यो दुईटा दिशा पाउनु भएन भने तपाईँले चाहिँ डेफिनेटली वेस्टको दिशामा सिरानी राख्न सक्नुहुनेछ। वेस्टको दिशामा सिरानी राखेर सुत्दाखेरि पनि जस्तो दक्षिण र पूर्वको जस्तो डेफिनेटली त राम्रो त रहँदैन, तर पनि यदि हामीसँग कुनै विकल्प छैन भने तपाईँले वेस्टको दिशा प्रयोग गर्न सक्नुहुन्छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले विशेष गरी मैले धेरै वास्तु कन्सल्टेसनका क्रममा धेरै व्यक्तिहरूकामा जाँदाखेरि पनि मैले यो सबैभन्दा धेरै कमजोर अवस्था पाएको छु। जस्तो सिरानी नर्थ साइडमा या त पूर्व उत्तर दिशामा सिरानी राख्ने। हेर्नुहोस्, उत्तर दिशामा सिरानी राखेर कहिल्यै पनि सुत्नु हुँदैन। किनभने उत्तर दिशामा हामीले किन सुत्नु हुँदैन भने एउटा धार्मिक दृष्टिकोणको हिसाबले हेर्नुहोस्, तपाईँ कोही व्यक्तिको जब उहाँहरूको देहान्त हुन्छ, देहान्त भइसकेपछि ब्राह्मणजीले के भन्नुहुन्छ भने टाउको उत्तरमा राख्नुहोस् भन्छन्। टाउको उत्तरमा राख्नु भनेको चाहिँ के हो भने सजिलै तपाईँको चाहिँ मोक्ष प्राप्त गर्नु या त तपाईँको चाहिँ के भन्छ तपाईँको सोलले चाहिँ इजिली तपाईँको चाहिँ रेस्ट पाउनु त्यो भनिन्छ। त्यदि तपाईँले त्यही भएको कारणले तपाईँ धेरै के भन्छ फ्युनरलमा पनि तपाईँको टाउको उत्तरमा राखेर मात्रै सबै कार्यहरू गरिन्छ। त्यो भएको कारणले डेफिनेटली धार्मिक हिसाबले पनि तपाईँको उत्तरको दिशामा हामीले टाउको राखेर सुत्नु भएन। अब उत्तरको दिशामा अर्को पक्ष के छ, वैज्ञानिक कारणहरू के छ उत्तरको दिशामा टाउको राखेर के भन्छ सुत्नु नहुनुपर्ने वैज्ञानिक कारण के छ भने हेर्नुहोस्, हाम्रो शरीरमा पनि आइरन हुन्छ, हाम्रो शरीरमा पनि तपाईँको चाहिँ ब्लडमा पनि आइरन हुन्छ, के भन्छ अरू प्रकारको खनिजहरू हुन्छ, किनभने हाम्रो पञ्चतत्त्वले हाम्रो शरीर बनेको हुन्छ। डेफिनेटली यसमा हाम्रो खनिज साथसाथै अरू तपाईँका चाहिँ शरीरलाई चाहिने एउटा अवस्थाहरू या त कुनै पनि के भन्छ मेडिकल टर्म्सहरू त्यो मलाई ठ्याक्कै तपाईँलाई थाहा भएन, तर ब्लडमा तपाईँको हाम्रो चाहिँ आइरन डेफिनेटली हुन्छ। त्यो भएको कारणले चाहिँ हामीले तपाईँको उत्तर ध्रुवीय भनेको चाहिँ चुम्बकीय ध्रुवीकरण मानिन्छ। त्यो ठाउँमा चाहिँ सबैभन्दा धेरै जुन त्यो ग्राभिटीको हिसाबले या त म्याग्नेटिकको हिसाबले पनि त्यो सेक्टरमा चाहिँ सबैभन्दा धेरै तपाईँको चाहिँ म्याग्नेटिक एनर्जी हुन्छ र हाम्रो शरीर पृथ्वीमा रहेको एनर्जी, हाम्रो शरीरमा रहेको एनर्जी र तपाईँको उत्तरमा रहेको एनर्जी, यदि त्यो एनर्जी चाहिँ तपाईँको चाहिँ के भन्छ सही तरिकाले त्यो सम्मिश्रण हुन सकेन या त तपाईँको कन्भर्ट हुन सकेन भने हामीलाई विशेष गरी तपाईँको ब्लड सम्बन्धीको समस्याहरू धेरै रहन्छ। हामीले विदेशमा देखेका छौँ, हामी नेपालमा रहेका व्यक्तिहरूलाई त अझ सजिलो छ, कोही सुत्दा सुत्दै उसको देहान्त भयो भनेको छ। किनभने हामी लङ समयमा यदि तपाईँको आज सुत्नुहुन्छ भोलि तपाईँलाई समस्या हुन्छ भनेको होइन, तर तपाईँले लङ समय लामो समयदेखि तपाईँले उत्तरको दिशामा सिरान राखेर सुत्नुहुन्छ भने तपाईँलाई ब्लड सम्बन्धीको, तपाईँ हार्ट पेसेन्ट हुनुहुन्छ भने हार्ट सम्बन्धीको समस्याहरू, न्युरोलोजिकल हेल्थ इस्युजहरू म्याक्सिमम आउने गर्छ। विशेष गरी तपाईँको चाहिँ हार्ट पेसेन्टहरूलाई चाहिँ कहिले पनि उत्तरको दिशामा कहिले पनि उत्तर टाउको राखेर कहिले पनि नसुताउनु होला, किनभने हाम्रो बडीमा रहेको आइरन, जुन आइरन छ, शरीरमा रहेको जुन ब्लडमा रहेको आइरन छ, त्यो आइरन चाहिँ तपाईँको म्याग्नेटको उसले चाहिँ तपाईँलाई चाहिँ के भन्छ त्यसले चाहिँ इफेक्ट गर्ने गर्छ। त्यो भएको कारणले उत्तरको दिशामा कदापि कुनै पनि पोजिसन रहेन भने पनि तपाईँले आफ्नो प्लेसमेन्ट चेन्ज गर्नुहोला, तर उत्तरको दिशामा सिरानी राखेर नेभर कहिले पनि नसुत्नुहोला। यदि तपाईँले उत्तरको दिशामा के भन्छ सिरानी राखेर सुत्नुभयो भने तपाईँले कहिले पनि राम्रो निन्द्राहरू प्राप्त गर्न सक्नुहुन्न। सपनामा अनेक प्रकारका समस्याहरू आउँछ या त अनेक प्रकारका समस्याहरू डरलाग्दो सपनाहरू देख्नुहुन्छ या त तपाईँ झस्किनुहुन्छ सपनामा, तपाईँलाई ऐठन भएको जस्तो महसुस हुन्छ। ऐठन किन हुन्छ भने त्यो हाम्रो ब्लड सर्कुलेसनको अवस्था नमिलेर हो। त्यो भएको कारणले चाहिँ तपाईँले उत्तरमा कुनै पनि सिरानी राखेर नसुत्नुहोला। साथसाथै बेडरुममा अरू तपाईँले प्रयोग गर्नुहुन्छ, जस्तो तपाईँ ठ्याक्कै सुत्नुको पछाडि तपाईँको सिरानको पछाडि कुनै पनि प्रकारको मिररहरू नराख्नु होला। अहिलेको विशेष गरी घरहरूमा, नयाँ बनेका घरहरूमा म त्यस्तो देख्ने गर्छु, सिरानमा कहिले पनि तपाईँले मिररहरूको प्लेसमेन्ट कुनै पनि नगर्नुहोला। झ्यालको र ढोकाको पछाडि आफ्नो पछाडि कुनै पनि गरुम्बो सामानहरू, दराजहरू या त त्यस्तो चिजहरू कुनै पनि नराख्नुहोला। झ्यालको आफ्नो बिहाइन्डमा तपाईँको झ्याल छ भने त्यो झ्याल पनि, झ्यालको उसमा पनि तपाईँले बेड सेटलमेन्ट नगर्नुहोला। र अर्को कुरा लास्टमा तपाईँलाई चाहिँ बेडरुममा कहिले पनि मिररको प्रयोग नगर्नुहोला। अहिलेको घरमा त धेरै अस्ट्रेलिया अथवा विदेशमा बनेका घरहरूमा त विशेष गरी बेडरुममा मिररहरू हुन्छ र मिररहरू सकिन्छ भने अभोइड गर्नुहोला, त्यो तपाईँका लागि सबैभन्दा राम्रो रहनेछ। ग्लोबल कुण्डली सेगमेन्टको दोस्रो सेगमेन्ट रहेको छ हाम्रो एजुकेसन सम्बन्धी टिप्स रहेको छ। विशेष गरी विद्यार्थी वर्गहरूको लागि, स्टुडेन्टहरूको लागि यो सबैभन्दा महत्त्वपूर्ण र एकदमै फ्रुटफुल रहनेछ भन्ने मलाई लागेको छ। हामी अक्सर पढ्न सुरु गर्छौँ र पढ्दाखेरि हाम्रो कन्सन्ट्रेसन एकदमै कम हुन्छ। हामी पढ्न सक्दैनौँ, या भोलि पढौँला, या त म एकछिनपछि पढ्छु, या त तपाईँको पढ्दा पढ्दै खेलहरूमा मन जाने, या त फेसबुक चलाउनको लागि मन जाने, या त सोसल मिडियामा आफू इङ्गेज हुनको लागि मन गर्ने, लेख्दा लेख्दै या त कुनै स्टडी गर्दा गर्दै हामीलाई चाहिँ विभिन्न प्रकारका कुराहरूमा मन जान्छ र हामीले सही तरिकाले पढ्न सक्दैनौँ। र किनभने हाम्रो कन्सन्ट्रेसन पावर पनि रहँदैन र कन्सन्ट्रेसन पावर नभएका कारणले हामीले राम्रो तरिकाले स्टडी गर्न सक्दैनौँ र हामीले राम्रो एजुकेसन र या त राम्रो मार्क्सहरू हामीले एक्जाममा अचिभ गर्न सक्दैनौँ। यो समस्याबाट मुक्त गर्नको लागि मैले तपाईँलाई वास्तु टिप्स दिन्छु। यो वास्तु टिप्स तपाईँले प्रयोग गरेर पक्कै पनि तपाईँले आफ्नो एजुकेसन बेटरमेन्ट गर्न सक्नुहुनेछ। र यसका लागि सबैभन्दा मेन कुरो, अब हामी अक्सर हाम्रो स्टडी टेबल सबभन्दा बढी महत्त्वपूर्ण रहन्छ। तपाईँ कहाँ बसेर पढ्नुहुन्छ त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा रहन्छ र तपाईँले आफ्नो पढ्ने जुन एजुकेसन स्टडी टेबल छ त्यो स्टडी टेबललाई तपाईँले सबैभन्दा पहिले तपाईँले फिक्स गर्नुपर्ने हुन्छ। अब हामी अक्सर सबैको बेडरुममै हुन्छ, किनभने हामीसँग सबैको स्टडी रुम छुट्टै हुँदैन, या त त्यसपछि लाएर किनभने धेरैले चाहिँ बेडरुममै चाहिँ आफ्नो स्टडी टेबल बनाएका हुन्छन्। र स्टडी टेबल बनाउँदाखेरि विशेष गरी दुई तिनवटा कुरामा फोकस गर्न सक्नुहुनेछ। विद्यार्थीले राम्रो पढ्नको लागि या त राम्रो एक्जाममा मार्क्सहरू अचिभ गर्नको लागि अब तपाईँले स्टडी टेबल फिक्स गर्नुभयो, तर पढ्नु भएन या त मेहनत गर्नु भएन भने डेफिनेटली तपाईँले राम्रो मार्क्स ल्याउनु हुँदैन। तर पढ्दा पढ्दै पनि तपाईँको यो जुन कन्सन्ट्रेसन गुम्ने एउटा छ, यो कुरा तपाईँलाई चाहिँ मैले बताउँदैछु। यदि तपाईँ साउथ या त तपाईँले वेस्ट डिरेक्सनमा फेसिङ गरेर पढ्नुहुन्छ भने तपाईँको कन्सन्ट्रेसन एकदमै कमजोर हुन्छ र विद्यार्थीवर्गकोले चाहिँ विशेष गरी इस्ट र नर्थ डिरेक्सनमा फर्केर पढ्न सक्नुहुनेछ र कुनै पनि बिमको तल बसेर तपाईँले नपढ्नुहोला। अब अक्सर अस्ट्रेलिया अथवा विदेशमा त तपाईँको रुमको तल बिम हुँदैन, तर नेपालमा चाहिँ बिचमा बिमहरू पनि रहन्छ र बिमको तल बसेर नपढ्नुहोला। बिममा तल बसेर पढ्दाखेरि तपाईँको विशेष गरी हेल्थ इस्युजहरू सम्बन्धी पनि आउँछ। यो टाउको दुख्ने, अलिकति पढ्दा पढ्दै तपाईँलाई टाउको दुख्ने, आँसुहरू आउने, किनभने त्यसको एनर्जीको फ्लो, एनर्जीको वेभहरू त्यो चाहिँ के भन्छ डिसब्यालेन्स हुन्छ र तपाईँको चाहिँ त्यो बिमको तल बसेर पढेको कुनै पनि कार्य, कुनै पनि पढाइ चाहिँ तपाईँले लामो समय पढ्न सक्नुहुन्न। र तपाईँले नर्थ इस्टको डिरेक्सनमा तपाईँले बसेर पढ्न सक्नुहुनेछ र विद्यार्थीले सधैँ पूर्व या उत्तर फर्केर पढ्नुहोला र तपाईँले जता फर्किनुहुन्छ त्यो ब्ल्याङ्क वालहरू हुन्छ, विशेष गरी ब्ल्याङ्क वालमा कहिले पनि फर्केर नपढ्नु। त्यसो गर्दाखेरि पनि तपाईँको कन्सन्ट्रेसन कम हुन्छ र तपाईँले पढेको कुराहरू मेमोराइज गर्न सक्नुहुन्न र तपाईँले चाहिँ छोटो समयमै पढ्न बन्द गर्नुहुनेछ। र यदि तपाईँको ब्ल्याङ्क वाल छ भने ब्ल्याङ्क वालको भित्तामा चाहिँ आफूलाई मनपर्ने फुटबलरको फोटो राख्न सक्नुहुनेछ या त कुनै पनि तपाईँको एनिमलको जुन चाहिँ तपाईँको चाहिँ ब्युटिफुल एनिमलको पिक्चरहरू राख्न सक्नुहुनेछ र आफ्नै पनि ब्युटिफुल पिक्चरहरू राख्न सक्नुहुन्छ या त तपाईँको चाहिँ आफ्नो इन्सपायर पर्सनको फोटोहरू राख्न सक्नुहुन्छ ब्ल्याङ्क वालमा। ब्ल्याङ्क वालमा चाहिँ कहिले पनि फर्केर नपढ्नुहोला, जसले गर्दा तपाईँको चाहिँ मेमोराइज पावर या त कन्सन्ट्रेसन पावर तपाईँको कम हुनेछ। साथसाथै तपाईँको चाहिँ मिररको अगाडि पनि फर्केर कहिले पनि नपढ्नुहोला। मिररको अगाडि पनि यहाँले कहिले पनि फर्केर नपढ्दाखेरि तपाईँका लागि राम्रो रहनेछ। यो रह्यो हाम्रो एजुकेसन टिप्स। हाम्रो तेस्रो सेगमेन्ट वास्तु सेगमेन्ट। हाम्रो विशेष गरी हामीले चारवटा सेगमेन्टको कुराकानी गर्ने गर्छौँ यस ग्लोबल कुण्डली दर्पणमा। र यो वास्तु सेगमेन्टमा अक्सर मैले धेरै घरहरू भिजिट गर्दा या त धेरै घरमा जाँदाखेरि चाहिँ जुन पूजा घर मन्दिर स्थापना गलत ठाउँमा स्थापना गरेको देख्छु। केही व्यक्तिहरूले ठाउँको अभावका कारणले कसैले बेडरुममा पनि पूजा घर स्थापना गरेको देख्छु, कसैले किचनको फ्रिजमाथि पनि भगवान्लाई पूजा गर्ने ठाउँ स्थापना गरेको देख्छु, कसैले चाहिँ टोयलेटको वालसँग अगाडि राखेर पनि तपाईँले चाहिँ पूजा घरहरू स्थापना गरेको देख्छु। साँच्चीकै हामीले गलत ठाउँमा पूजा गर्छौँ या त भगवान्सँग ब्लेसिङ माग्छौँ भने त्यस्तो ठाउँमा भगवान्को वास रहँदैन भन्ने, किनभने भगवान भनेको एउटा एनर्जीको सबैभन्दा ठुलो शक्ति हो। त्यस्तो ठाउँमा एनर्जीहरू नेगेटिभ एनर्जी रहन्छ, किनभने पूजा घरमा जुन ठाउँमा हामीले पूजा घर राख्छौँ या त हामीले चाहिँ मन्दिर स्थापना गर्छौँ त्यो ठाउँमा सबैभन्दा धेरै एनर्जीको फ्लो हुन्छ। त्यसैले घरलाई को एपिसेन्टर नै मानिन्छ एनर्जीको। त्यो भएको कारणले हामीले सही ठाउँमा यदि मन्दिर स्थापना गरेनौँ भने पक्कै पनि त्यसले हामीले गरेका कार्यहरूबाट या त ब्लेसिङ प्राप्त कम हुन्छ भन्ने एउटा धार्मिक विश्वास पनि रहेको छ, एउटा वास्तुको हिसाबले पनि त्यही अनुसारको एउटा विश्वास रहेको छ। र कस्तो ठाउँमा, कुन ठाउँमा, कुन दिशामा कसरी हामीले मन्दिरको स्थापना गर्न सकिन्छ, यो ग्लोबल कुण्डली वास्तु सेगमेन्ट पक्कै पनि तपाईँका लागि फ्रुटफुल रहनेछ। र मन्दिर स्थापना गर्दा अक्सर हामीले सधैँ ईशान पूर्वको दिशा, ईशान कोणको दिशामा भनेको चाहिँ उत्तर पूर्वको दिशामा चाहिँ यहाँले मन्दिर स्थापना गर्न सक्नुहुनेछ। तपाईँले उत्तर पूर्व दिशामा सबैभन्दा धेरै बढी एनर्जीहरू फ्लो हुन्छ त्यो ठाउँबाट, त्यो ठाउँबाट सबैभन्दा बढी धेरै एनर्जीहरू घरमा तपाईँको छिर्छ या त तपाईँको घरमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। किनभने बिहानको सूर्योदयको जुन एनर्जी हुन्छ त्यो एनर्जी पहिलाचोटि तपाईँको उत्तर पूर्वको दिशाबाट तपाईँको त्यो एनर्जी घरभित्र पस्ने रहन्छ। त्यसै कारणले उत्तर पूर्वको दिशामा कुनै पनि हालतमा टोयलेट र किचन रहनु हुँदैन। तपाईँको बेडरुम रहँदा केही हुँदैन, तपाईँको बच्चाको बेडरुम रहँदा केही पनि फरक पर्दैन, तर किचन र टोयलेट कहिले पनि उत्तर पूर्व दिशामा रहनु हुँदैन। र सबैभन्दा राम्रो दिशा हाम्रो मन्दिरका लागि भनेको ईशान कोण, जुन चाहिँ उत्तर पूर्व दिशा रहन्छ। यो दिशामा तपाईँले पूजा गर्दाखेरि तपाईँलाई शुभ फल प्राप्त हुन्छ, तपाईँलाई निरोगी बनाउँछ, तपाईँलाई सम्पूर्ण आफूले चाहेका तपाईँका जुन समृद्धिहरू हासिल गर्न चाहनुहुन्छ तपाईँका लागि राम्रो रहनेछ। घरमा परिवारमा तपाईँको वातावरण राम्रो रहन्छ, किनभने एनर्जी तपाईँले राम्रो एनर्जी प्राप्त गर्न सक्नुहुनेछ।
यदि तपाईले उत्तर पूर्व दिशामा तपाईले भगवानको पूजा अर्चना गर्नुभयो भने। मैले धेरै ठाउँमा देख्ने गरेको छु, फ्रिजको माथि पनि तपाईको चाहिँ भगवानको मन्दिर स्थापना गरेको छ। यदि ठाउँ अभाव भयो भने छुट्टै कुरा हो, तर त्यस्तो ठाउँमा स्थापना नगर्नुहोला। बेडरुमभित्र पनि भगवानको स्थापना कहिले पनि नगर्नुहोला। बेडरुम भनेको हाम्रो पर्सनल रुम रहन्छ। त्यसपछि मन्दिरको स्थापना लिभिङ रुममा पनि गर्नुहुन्छ कि हुँदैन, बेसमेन्ट के भन्छ किचनको वालसँग टाँसेर बनाउनुहुन्छ कि हुँदैन, अथवा बाथरुमको या त टोयलेटको वालसँग रहेर टाँसेर बनाउनुहुन्छ कि हुँदैन, साथसाथै ब्रह्मस्थानमा बनाउनुहुन्छ कि हुँदैन, यी विषयमा पनि धेरै प्रश्नहरू मलाई आउने गर्छ। त्यसैलाई मैले, किनभने हाम्रो टिमले प्रश्नहरू हामीले लेखिरहेका हुन्छौँ र तपाईँलाई चाहिँ यो प्रश्नको पनि जानकारी दिनको लागि विशेष गरी लिभिङ रुममा यदि तपाईँले कुनै ठाउँ पाउनु भएन भने लिभिङ रुममा बनाउन सक्नुहुनेछ, तर लिभिङ रुमको पनि उत्तर पूर्व दिशामै तपाईँले बनाउन सक्नुहुनेछ जुन चाहिँ मन्दिरको स्थापना। र किचनमा सकभर नबनाउनु होला, टोयलेटको वालसँग टच गरेर कुनै पनि मन्दिरहरू स्थापना नगर्नुहोला, माथिल्लो फ्लोरमा सेकेन्ड फ्लोरमा पनि कुनै पनि मन्दिरहरू स्थापना नगर्नुहोला र तल्लो फ्लोरमा तपाईँले मन्दिरहरू स्थापना गर्न सक्नुहुनेछ। भर्याङको मुनि मन्दिरहरू स्थापना बनाउने कि नबनाउने, गर्ने कि नगर्ने भन्ने कुराहरू पनि छ। भर्याङको मुनि पनि त्यस्तो प्रकारको कुनै पनि मन्दिरहरू स्थापना नगर्नुहोला। माथि तपाईँको बेडरुमको माथि ठ्याक्कै कुनै पनि टोयलेट बाथरुम या त्यस्तो प्रकारको चिजहरू आउँछ भने त्यस्तो ठाउँमा पनि मन्दिरको स्थापना नगर्नुहोला, किनभने त्यस्तो ठाउँमा गरिने पूजन सधैँ दोष रहन्छ भन्ने वास्तु विज्ञानले बताएको छ। साथसाथै धार्मिक विश्वास पनि रहेको छ। र अक्सर मन्दिर स्थापना गर्दाखेरि मान्छेहरूले चाहिँ दराजभित्र जस्तो लक गरेर, धेरै मान्छेहरूले लक गरेर पनि राखेको देखिन्छ, किनभने भगवान्लाई कहिले पनि हामीले लक गरेर राख्नु हुँदैन। मन्दिर बनाउँदा स्थापना गर्दाखेरि भगवान्लाई सधैँ सम्पूर्ण मान्छेहरूले देख्ने गरी नै मन्दिरहरू राख्दाखेरि हुन्छ। ग्लोबल कुण्डलीको अन्तिम सेगमेन्ट, यो सेगमेन्ट तपाईँहरूबाट नै प्राप्त इमेलको मार्फतबाट तपाईँहरूको जिज्ञासा यो सेगमेन्टमा हामी प्रस्तुत गर्ने गर्छौँ। र हाम्रो पहिलो एपिसोड हेरिसकेर हामीलाई प्राप्त इमेलमा उहाँले आफ्नो जन्ममिति, जन्मेको स्थान र जन्मेको समय मलाई इमेल गर्नुभएको थियो। उहाँको भविष्यवाणी, ग्लोबल कुण्डली भविष्यवाणी कस्तो रहनेछ, उहाँले विशेष गरी आफ्नो वैवाहिक जीवनको बारेमा उहाँले केही प्रश्न राख्नुभएको छ। उहाँले व्यापारको क्षेत्रमा मेरो कस्तो, व्यापारिक क्षेत्रमा मेरो कस्तो उन्नति प्रगति हुन्छ भनेर सोध्नुभएको छ। साथसाथै उहाँले विदेश भ्रमणको या त विदेश यात्राको पनि बारेमा सोध्नुभएको छ। प्राप्त कुण्डलीको आधारमा उहाँको कुण्डली मिथुन लग्नको कुण्डली रहन्छ। उहाँको जन्ममिति 1988 जुन 16 को जन्ममिति रहन्छ र उहाँको जन्मेको समय बिहानको 5 बजेर 5 मिनटको जन्म रहन्छ। र मैले नाम उल्लेख गर्दिनँ। उहाँको मिथुन लग्न उहाँको स्टार्ट हुन्छ। लग्नमा चन्द्रमा र सूर्यको एउटा ग्रहण दोष देखिन्छ। औँसीको दिनको जन्म उहाँको देखिन्छ। साथसाथै सप्तम स्थानमा शनि रहन्छ। मूल नक्षत्रमा गएर 3 डिग्रीको शनि रहन्छ। उहाँलाई पार्टनरसिप जुन व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँ यदि पार्टनरसिप व्यवसाय गर्दै हुनुहुन्छ भने पार्टनरसिप व्यवसायमा तपाईँलाई कुनै पनि सफलता मिल्नको लागि गाह्रो रहन्छ। साथसाथै वैवाहिक जीवनको बारेमा उहाँले सोध्नु भएको छ। वैवाहिक जीवनका लागि पनि उहाँका लागि केही कष्ट देखिन्छ। उहाँले लेट म्यारेजको सम्भावना या त वैवाहिक जीवनमा गाँसिनको लागि केही कष्ट गर्नुपर्ने या त केही आफूले प्रयास गर्दाखेरि पनि सफल हुनको लागि अलिकति कमजोर स्थिति देखिन्छ, किनभने उहाँको कुण्डलीमा गुरु अत्यन्तै कमजोर 0 डिग्रीको गुरु रहेको छ। कृतिका नक्षत्रमा सूर्यको नक्षत्रमा गएर बसेको रहन्छ र शून्य अवस्थाको बृहस्पतिले उहाँलाई व्यापारिक क्षेत्रमा पनि उहाँलाई त्यति धेरै सफलता प्राप्त गर्नको लागि गाह्रो रहन्छ। साथसाथै उहाँलाई चाहिँ वैवाहिक जीवनमा वा त एजुकेसन अचिभ गर्नको लागि पनि उहाँलाई गाह्रो हुन्छ। फर्दर स्टडी उहाँले पढाइ पढ्दा पढ्दै बिचमा गएर छोड्नुपर्ने स्थिति पनि आउने अवस्था देखिन्छ। दाजुभाइको माया कम रहने अवस्था देखिन्छ उहाँलाई। साथसाथै पिताको माया पनि कम देखिन्छ उहाँलाई, किनभने सूर्य 1 डिग्रीको मृगशिरा नक्षत्र मङ्गलको राशिमा गएर बसेको छ, मङ्गलको नक्षत्रमा गएर बसेको छ। त्यस हिसाबले उहाँको पिताबाट माया या त पिताबाट के भन्छ उहाँलाई सपोर्ट कम देखिन्छ। तर पनि पैतृक सम्पत्तिबाट उहाँलाई सुसम्पन्न देखिन्छ, किनभने उहाँलाई चाहिँ पैतृक सम्पत्ति अत्यन्तै धेरै नै प्राप्त हुने देखिन्छ। दिदीबहिनीहरूलाई सहयोग गर्दा वा त दिदीबहिनीहरूलाई सपोर्ट गर्दाखेरि उहाँका लागि राम्रो देखिन्छ।
भाग्य स्थानमा राहु र मङ्गलको युति देखिन्छ। साथसाथै उहाँको विदेश यात्राका लागि या त विदेशमा कुनै पनि कार्य गर्नको लागि उहाँलाई राम्रै नै रहन्छ। धार्मिक क्षेत्रमा उहाँलाई राम्रो सफलता मिलाउँछ। साथसाथै शुक्र वृष राशिमा एकादश स्थान 12औं स्थानमा शुक्र, गुरु र बुधको युतिका कारणले यहाँ विशेष योग बनेको देखिन्छ। उहाँको वैवाहिक जीवनमा गाँसिसकेपछि मात्रै उहाँका जीवनमा प्रगति उन्नति रहने देखिन्छ। उहाँका लागि लकी नम्बर विशेष गरी 8 नम्बरको प्रयोग उहाँका लागि राम्रो रहन्छ भने हरियो रङको प्रयोग पनि उहाँका लागि राम्रो रहनेछ। यो रह्यो हाम्रो कुण्डली दर्पण। र साथसाथै उहाँको समयको बारेमा पनि कुराकानी गर्दैछु। उहाँको अहिलेको समयमा विशेष गरी उहाँ सङ्कटाको दशा वर्षमा चलिराख्नु भएको छ। 35 वर्षसम्म सङ्कटाको दशा वर्ष चल्छ। 35 वर्ष अगाडि गरेका कुनै पनि कार्यहरू उहाँले त्यति धेरै सफलता हासिल गर्नका लागि अलिकति कमजोर स्थिति बनाउन अवस्था देखिन्छ। उहाँ अहिले 32 वर्षको रहनुभयो। अबको 3 वर्ष उहाँका लागि अलिकति समय कष्ट रहन्छ। केही सवारी साधनहरू खरिद गर्दै हुनुहुन्छ भने सवारी साधन खरिद गर्ने क्रममा केही सावधानी अपनाउनु होला। पार्टनरसिप बिजनेस गर्दै हुनुहुन्छ भने पार्टनरसिप बिजनेसमा विशेष सावधानी अपनाउनु होला, अन्यथा तपाईँका लागि कुनै पनि समस्या रहन सक्ने अवस्था देखिन्छ। ग्रह गोचरले त्यस्तो देखिन्छ। यो रह्यो उहाँको भविष्यवाणी। र तपाईलाई पनि आफ्नो कुनै पनि जिज्ञासा रहन्छ भने तपाईले कृपया हाम्रो तल दिएको इमेलमा तपाईले आफ्नो जन्ममिति, जन्मेको स्थान र समय तपाईले हामीलाई सेन्ड गर्न सक्नुहुनेछ र हामी आगामी हाम्रो अर्को एपिसोडमा तपाईको पनि हामी भविष्यवाणी गर्नेछौँ। र यो कार्यक्रम कस्तो लाग्यो, तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया दिनको लागि पक्कै पनि नबिर्सिनुहोला। तपाईले दिनुभएको सल्लाह, सुझाव, प्रतिक्रियाको बावजुद हामी दोस्रो एपिसोड अझ राम्रो गर्ने प्रयास गरेका छौँ र तेस्रो एपिसोडमा अझ राम्रो गर्ने हामी कोसिस गर्नेछौँ। र तपाईहरूलाई लागेका सम्पूर्ण जिज्ञासा, कुनै पनि जिज्ञासा छ भने हामीलाई तपाईले इमेल गर्न सक्नुहुनेछ। तबसम्मका लागि म प्रस्तोता राजु शर्मा भेटवाल र सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।